नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हामी आज निकै खुसीको खबर लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। त साथीहरू, अब छिट्टै कोटेश्वर जडिबुटी सडक 10 लेनको हुनेछ भनेर भनिएको छ। कोटेश्वर चोकदेखि मनोहराको पुलसम्मको बाटो अब 10 लेनको बनाइनेछ भनेर भनिएको छ। अहिले मनोहरामा मुख्य पुल बाहेक त्यसका छेउछेउमा दुईवटा अन्य पुलहरू पनि बनाइँदैछ। एक स्रोतका अनुसार एयरपोर्ट साइडतिर धेरै जग्गा उपलब्ध हुन नसकेकाले थप एक लेन त्यता र अर्को साइडमा भने थप 3 लेन नै बनाइनेछ भनेर भनिएको छ। अर्थात् कोटेश्वरदेखि जडीबुटी जाने सडकको बायाँतर्फ एक लेन र दायाँतर्फ 3 लेनको सडक विस्तार गरिनेछ भनेर भनिएको छ। यस योजना अन्तर्गत तीनकुने कोटेश्वर हुँदै जडीबुटी जाने सवारीहरूलाई एउटा डेडिकेटेड लेन, जुन लेनमा अन्यत्र जाने गाडीहरू छिर्न पाउने छैनन् र भक्तपुरबाट कोटेश्वर चोक हुँदै बालकुमारीतर्फ जानेहरूलाई भने थप दुईवटा डेडिकेटेड लेनहरू हुनेछन् भनिएको छ। यसो गर्दा अहिले हुने नेपालकै सबैभन्दा ठुलो जाम कम हुनेछ भनेर भनिएको छ। यस क्षेत्रको जामले सर्वसाधारणलाई शास्ति दिइरहेको छ। सधैँजसो दैनिक 2 घण्टाभन्दा बढी जाम खेप्नु परेको सर्वसाधारण बताउँदछन्। भक्तपुरमा बसाई धमाधम बढ्नु, पूर्व जाने एकमात्र नाका यही हुनु नै ट्राफिक जामको मुख्य कारण हो भनेर भनिएको छ। आशा छ यो परियोजना छिट्टै सुरु हुनेछ र भक्तपुर काठमाडौँवासीहरूलाई जाम मुक्त बनाउनेछ। साथीहरू, यो राम्रो विचार हो, तर यस ठाउँमा पहिला सुरुम हुनेछ भनेर भनिएको थियो र बजेटसम्म निर्धारण गरिसकिएको थियो। लङ टर्मको लागि यस ठाउँमा मेरो विचारमा अन्डरपास नै उपयुक्त होला। अहिले प्रारम्भिक अध्ययन भइरहेको छ भनेर पुष्टि गरिएको छ र प्रतिवेदन पास भएमा तुरुन्त काम सुरु गरिनेछ भनेर पनि भनिएको छ। जे भए पनि साथीहरू, सुरुम होस् वा 10 लेनको बाटो नै हामीलाई यस क्षेत्रबाट जाम मुक्त बनाइयोस्। सरकारले यो कामलाई छिट्टै अगाडि बढाउने पहल गरोस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।